नेपाली साहित्य।
जीवनका आरोह अवरोहमा स्रष्टाले भोगेका अनुभूति।
स्रष्टा र साहित्य।
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम स्रष्टा र साहित्यको आजको अतिथि विशेष श्रृङ्खलामा स्वागत गर्न चाहन्छु। म प्रस्तुता सुस्मी कणेल। बागमती टेलिभिजन एचडीमा हरेक हप्ताको शुक्रबार राति 9 बजे र अन्य दिनमा पनि यसै समयमा प्रसारण हुने यो कार्यक्रम फरक हप्ता फरक सन्दर्भसहित हामीले प्रस्तुत गर्ने गरेको कुरा यहाँहरूलाई विदितै छ। आजको अतिथि विशेष श्रृङ्खलामा हामी गौरवका साथ स्वागत गर्दछौँ एक यस्ता अद्वितीय सर्जकलाई जसले गजललाई एउटा सामान्य विधाको सीमाभन्दा माथि उठाएर शुद्ध साधनाको पावन यात्रा, भावनाको गहन उपासना र आत्माको वास्तविक अर्चनामा परिणत गर्नुभयो। शब्दहरू उहाँका लागि अचुक हतियार हुन् अनि उहाँको समग्र अस्तित्वको मूल आधार पनि। शब्दहरू उहाँका अन्तरात्माका असीमित भावनाहरूलाई जोड्ने अदृश्य पुल हुन् र उहाँको गहिरो मौनताको सबैभन्दा सशक्त अभिव्यक्ति पनि। सँगै कानुन व्यवसायी हुनुहुन्छ। उहाँ हुनुहुन्छ आँचलकुमार शर्मा। आउनुहोस्, आजको यो साहित्यिक यात्रामा उहाँलाई हार्दिक सम्मान र स्नेहपूर्ण स्वागत गरौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
हार्दिक नमस्कार। मिठो स्वर धनी आदरणीय प्रस्तोता र बागमती टेलिभिजनप्रति हार्दिक आभार व्यक्त गर्दछु।
धन्यवाद। प्रारम्भमै जान्न चाहन्छौँ, आँचलकुमार शर्मा भन्नाले तपाईँ आफूलाई साहित्यमा कसरी चिनाउन चाहनुहुन्छ?
सजिलो छ। आँचलकुमार शर्मा भनेको साहित्यमा गजलकार हो, रुद्राक्षको मालिक।
रुद्राक्षको मालिक, एक शब्दमै सबै परिचय खोल्छ। तपाईँको लेखन यात्रा कुन मोडबाट सुरु भयो? त्यो पहिलो गजल लेखिएको क्षण अहिले कसरी सम्झिनुहुन्छ?
मेरो लेखनीको यात्रा करिब आजभन्दा 12-13 वर्ष अगाडि सुरु भयो। गजल भनेर लेखिएको दुई लाइन सुनाउँछु।
सुनाउन।
च्यातिएको किताबलाई जोरेको याद आउँछ, रङ्गीचङ्गी गाताले बाहिर मोरेको याद आउँछ, धर्म संस्कृति जोगाउने बहानामा साथीसँगै चौथीको दिनमा काँक्रो चोरेको याद आउँछ।
वाह, कति मिठो गजल लेख्नुभएछ।
बालापनका दिनहरू उतारेर भनेर
यो गजल त मलाई नै सम्झेर लेखेको जस्तो आयो, याद आयो।
लेखिएको थियो। हजुरको अझ स्मृतिमा अझ भनौँ, खेल खेल्थ्यौँ अनेक थरी गोठालो जाँदाखेरि, गट्टा बनाउन दर्शन ढुङ्गा फोरेको याद आउँछ।
याद आयो। कस्तो मिठो लेख्नु भएको रहेछ। नेपाली गजल परम्परागत बहर भनिन्छ, रदिफ काफियामा पनि अडिएको छ। अबका दिनमा डिजिटल युगले परिवर्तन गर्दै गर्दा अबका दिनमा तपाईँ समसामयिक प्रयोगलाई कसरी हेर्नुहुन्छ? गजल लेखनलाई विशेष ध्यान दिनुपर्ने कुराहरू।
गजल लेखनी पछिल्लो समयमा बढी नै आएको हो। यो सामाजिक सञ्जाल तत्कालीन यतिखेरको द्रुत सामाजिक सञ्जालबाट यसका भरपुर त्यसका खुराकहरू पनि पाइयो।
हो।
त्यस कारणले एउटा सजिलो विधाको रूपमा हेरिएको जस्तो लाग्छ मलाई। मेरो व्यक्तिगत अनुभूति हेर्दा यसको 1300 भन्दा माथिको इतिहास हेर्दा गजल विधा त्यति सहज छैन।
गजललाई
यसको अर्थ फेरि सबैलाई अत्याउन खोजिएको पनि होइन। यो गजल भनेको एक क्षणमा, एक बसाइमा अथवा एक दुई वर्षमा जानेर जानिने विधा होइन। र बहर रदिफ काफियामा अल्झिएको छ, कुनै बेला अल्झियो होला, तर नेपाली गजल अब त्यतिमा मात्र सीमित छैन, यसले लामो उडान भरिसक्यो।
सीमित छैन। अहिले त प्राय स्वतन्त्र गजलहरू लेख्नुहुन्छ।
अब त्यतातिर नजाउँ, समय हाम्रो छोटो छ। गजल वास्तवमा गजल हो।
गजल लेख्दा ध्यान दिनुपर्ने कुराहरू के के हुन् ल भनिदिनुहोस् त।
गजललाई चाहिने आवश्यक तत्त्वहरू हजुरले सोधिहाल्नुभयो। गजललाई चाहिने आवश्यक तत्त्वहरू भनेको चाहिँ म लिस्टिङ गरौँ अझ। गजलमा मतला हुनु पर्यो, काफिया हुनु पर्यो, रदिफ ऐच्छिक भइहाल्यो, मतला हुनु पर्यो, मतलापछि त्यसको सेर हुनु पर्यो।
हो।
सेर हुनको लागि भाषा चाहियो, शिष्टता चाहियो, कोमलता चाहियो। तखल्लुस भनेको राखे पनि भयो, नराखे पनि भयो। त्यस पछाडि यसले व्यक्त गर्ने वक्रोक्ति भयो, जुन भावहरू, भावको प्रक्षेपण भयो, कसरी रचनात्मक तरिकाले होइन, एकदम असम्भाव्य तरिकाले नहुने कुरालाई हुने बनाएर यसले प्रस्तुत गर्छ। यस्ता खालका वक्रोक्तिहरू चाहियो। त्यस पछाडि बाँकी रहन्छ अन्त्यमा बहर। बहर भनेको यसको शास्त्रीय यो छन्द बहर होइन, यसको चाहिँ यो गायन विधा हुनाले यो चाहिँ यसको महत्त्वपूर्ण अङ्ग मानिन्छ।
गजलमा।
भनेको सौन्दर्य त जति राम्रो भयो त्यति आकर्षक त हो।
हो।
अब हामी चाहिँ के गर्छौँ भने यो गजल त्यो गजल भन्छौँ, यी सम्पूर्ण अहिले मैले जति पनि भने गजलका यी सबै अभिन्न अङ्गहरू छन्। हामी एक बिना गजलको परिकल्पना पनि गर्न सक्दैनौँ। जस्तो काफिया नभए गजलको परिकल्पना हुँदैन।
हुँदैन हो,
जस्तो मानिलिउँ हाम्रो एउटा शरीर भयो, अब काफिया केलाई मुटु मान्ने, कलेजो केलाई मान्ने, मृगौला केलाई मान्ने भनेपछि हाम्रा यी इन्टरनल अर्गानहरू भए, यीमध्ये हामी मृगौला बिना जीवन हामी परिकल्पना गर्न सक्दैनौँ, कलेजो बिना, मुटु बिना।
सम्भव छैन।
त्यस कारणले हामीले जति पनि भए यो त्यो नभनिकन गजल एउटा पूर्ण रूपमा गजल हो, गजल मात्र गजल हो। यो त्यो म यतातिर जान्न, म यता जान मलाई बाध्य नभन्नु, म चाहन्न।
चाहन्न।
त्यस कारणले गजल पूर्णतः गजल हो, गजल मात्रै हो, यहाँभन्दा अरू केही छैन। र यहाँ मैले अहिले भनेका सम्पूर्ण कुराहरू चाहिँ यसका अभिन्न अङ्ग हुन्, एक बिना अर्काको हामी कल्पना गर्न सक्दैनौँ।
यी कुरामा ध्यान दिएर लेख्दा हुन्छ।
र बहर काफिया रदिफमा मात्रै अडिएको छैन नेपाली गजल। नेपाली गजल धेरै अगाडि उचाइ चुमिसक्यो, जेटको दौडानमा दौडिसक्यो,
बढिसक्यो, कसैले रोकेर रोकिनेवाला पनि छैन।
नरोकिनेवाला छैन।
तपाईँले रुद्राक्ष गजल सङ्ग्रह निकालिसक्नुभयो, तपाईँको पहिलो गजल सङ्ग्रह हो।
हजुर,
यसको नाम रुद्राक्ष नै राख्नुको कारण के हो? तपाईँ स्वयं आफैले रुद्राक्ष पनि लगाइरहनु भएको
म आफैले रुद्राक्ष धारण गरेको छु। अब विशेषतः हामी हिन्दू सनातनी,
रुद्राक्ष भन्ने बित्तिकै धार्मिक
शिवको आँखाबाट झरेको आँसु जुन मेरो कभरमा देख्न सक्नुहुन्छ होइन, त्यस कारणले अलि पृथक गरौँ न त, केही पृथक दिउँ अथवा गरौँ।
रुद्राक्ष।
त्यसको अर्थ फेरि रुद्राक्ष राख्दैमा यसमा चाहिँ महाभारत र शिवका कुराहरू, आध्यात्मका कुराहरू मात्र छन् छैन। रुद्राक्षभित्र विभिन्न परिकारहरू पस्केको छु मैले, त्यो जो पाठकसम्म पुगेका छन्। केही पृथक गरौँ भन्ने मात्रै चाहना हो रुद्राक्ष राख्नुको अर्थ।
रुद्राक्ष नाम राख्दैमा पृथक हुन्छ भन्ने थियो?
त्यो प्रश्न एकदम सही हो, तर मैले भनिसकेँ हामी हिन्दू सनातनी, हामीले संस्कार, सभ्यता अनि हाम्रो धर्मलाई पनि पालना गरेका हुन्छौँ होइन। त्यस कारणले होइन यसलाई चाहिँ अलिकति थोरै केही भनेर त्यो एउटा सोच आएको हो। अब त्यो हुन्छ हुँदैन भन्ने कुरा यसलाई समयले तय गर्ला, समयले मापन गर्ला, पाठकहरूले मापन गर्नु होला।
पाठकहरूले बताउनुहुन्छ।
त्यसको अर्थ
रुद्राक्ष सिर्जना गरिसक्नुभयो, यसमा धेरै गजल सङ्ग्रहहरू पनि समावेश छन्, 101वटा गजलहरू समावेश गर्नुभएको छ।
101वटा छ। हजुर, बहर।
यसमध्येमा तपाईँलाई सबैभन्दा उत्कृष्ट लाग्ने गजल? हुन त लेखकलाई स्वयं तपाईँ नै हुनुहुन्छ, तपाईँका 101 गजल मध्येमा 101मै प्रेम छ नि त, माया लाग्छ, आफ्नै सन्तान हुन्, तर त्यो मध्ये पनि विशेष लाग्ने हुन्छ नि त,
हजुर, एकदम एकदम एकदम। अब प्रश्न नि हजुरले सोध्नुभयो, उत्तर पनि हजुरले दिनुभयो।
विशेष लाग्ने एउटा कुनै?
एउटा भनाइ छ, मौनतम स्वीकृतम लक्षणम, होइन, तैपनि ठिक छ। यो बसाइमा हजुरको जिज्ञासालाई मेटाइदिन्छु म। सुन्दर मिलनको क्षण रातमा छ, सुन्दर मिलनको क्षण रातमा छ, एउटा परिकल्पना छ। सुन्दर मिलनको क्षण रातमा छ, त्यो हात उनको यो हातमा छ,
वाउ,
ढोका उघार्छे दिनको उसाले, ढोका उघार्छे दिनको उसाले, असली मजा नै सुरुवातमा छ।
कस्तो मिठो।
दुई शेर मैले मतलार शेर।
यो गजल कसरी लेख्नुभयो?
यो गजल यसमा एउटा परिकल्पना छ, एउटा दृश्य छ।
प्रेम समेट्नु भएको छ, आफ्नै प्रेम हो या काल्पनिक?
यो प्रेम यस्तै, यो प्रेम यस्तै हो आखिरीमा, यो प्रेम यस्तै हो आखिरीमा, एक शीतको थोपा पातमा छ।
रुद्राक्षमा धेरै प्रेमिल गजल समावेश गरिएको छ हो।
सबै कुराहरू छन् यसमा।
अहिले भर्खर
प्रेम छ, अनुभूति छ, भोगाई छ, पीडा छ, दर्शन छ, सबै कुराहरू समेटिएको छ यसमा।
सुनाउनु भयो प्रेमिल गजल, सबैभन्दा तपाईँलाई उत्कृष्ट लाग्ने गजल पनि रहेछ।
हजुर हजुर हजुर।
यो गजल लेख्दै गर्दाको क्षण सम्झिनु पर्यो भने?
यो गजल, यसभित्र समेटिएका गजलहरू कुनै एक बसाइमा, कुनै एक क्षणमा सकिएका छैनन्। मसँग त्यति अनुभव छ कि यसको एक शेर मैले कथ्नको लागि 58 दिनसम्म लागेका घटनाहरू छन् त्यहाँ।
त्यस कारणले कुनै एउटै बसाइमा सकिएको छैन, एकदम सबै काल्पनिक हो।
सबै काल्पनिक गजल हुन्? आफ्नो जिन्दगीमा भोगेका कुराहरूलाई, जुन यथार्थ कुराहरूलाई समावेश गर्न किन सक्नु भएन?
यथार्थ कुराहरूलाई कुनै न कुनै तवरले समेटियो होला, तर विशेषतः कल्पना भनेको कल्पनाको संसार बडा रमाइलो हुन्छ।
कल्पना मनपर्छ।
हामी स्वर्ग जस्तो भन्छौँ, अप्सरा जस्ती भन्छौँ होइन। अप्सरा हामीले देखेका छैनौँ, स्वर्ग हामी पुगेका छैनौँ, तर पनि सुन्दर, तर पनि सुन्दर, तर पनि सुन्दर छ।
स्वर्गको परी भनिन्छ होइन, अब कसलाई परी भन्ने हो? यो रुद्राक्ष धार्मिक प्रतीकको कुरा पनि आइसक्यो।
हजुर,
तपाईँको गजलहरूमा यो शीर्षक भावनात्मक कि दार्शनिक रूपमै आइपरेको हो?
यसलाई भावनात्मक भन्दा पनि दार्शनिक रूपमै आइपरेको हो र यसलाई समेटिएको हो, लेखिएको हो।
र लेखिएको हो? तपाईँको पहिलो गजल सङ्ग्रह पनि भनिसके रुद्राक्ष, तपाईँका निम्ति एक कृति मात्रै हो या जीवनको कुनै मोडको स्मृतिका रूपमा लिनुहुन्छ रुद्राक्षलाई?
यसलाई समग्रमा एउटा आफ्नो जीवनको ऐतिहासिक क्षणको रूपमा इतिहासै लिन पनि मिल्छ होला त्यसलाई। ऐतिहासिक कृति, किन भन्दा जीवनको पहिलो कृति हो, जीवनको पहिलो कमाई, जीवनको पहिलो कृति, जुन पहिलो फर्स्ट मर्निङ सो डे भन्छन्, त्यसै गरी पहिलो चिज चाहिँ त्यति प्यारो, हरेक कुरा पहिलो हो।
हरेक कुरा पहिलो हो रुद्राक्ष।
त्यस कारणले पहिलो चाहिँ राम्रो हुन्छ, सुन्दर हुन्छ र महत्त्वपूर्ण हुन्छ।
तपाईँको कृतिसँगै तपाईँ नेपाल गजल प्रतिष्ठानमा पनि आबद्ध हुनुहुन्छ।
हजुर,
यो संस्थाको मूल उद्देश्य के हो? गजलका लागि के गरिरहेको छ र के गर्दैछ?
यो संस्था 2078 सालमा चाहिँ नेपाल सरकारसँग पञ्जीकृत भएर आधिकारिक भएर दर्ता भयो। त्यहाँभन्दा अगाडि बहर बहारको नामले परिचित थियो। विगत 1.5 दशकभन्दा लामो समयदेखि सामाजिक सञ्जालमा यसले अभ्यासशाला खोलेर चाहिँ अभ्यासकर्मीहरूलाई गजल सिकाइरहेको छ र 2078 सालमा आएर यो पञ्जीकृत भयो, नेपाल सरकारमा दर्ता भयो। त्यस पछाडि यसले लगभग 12-13वटा कार्यक्रम गरिसक्यो गजलको उन्नयन उत्थानका लागि, गजलकै उन्नयन र उत्थानका लागि कटिबद्ध संस्था हो यो र लागि परिरहेको छ, लागि परिरहनेछ।
गजलकै लागि मात्र। मानौ कोही गजल लेखनका लागि म सिक्न चाहन्छु भन्ने।
एकदम पाठशाला हामीले खोलेर बसेका छौँ। अहिले यतिखेर विद्यमान अवस्थामा 1616औँ श्रृङ्खला चलिरहेको छ हाम्रो पाठशाला अन्तर्गत।
नयाँ पुस्ताका सर्जकहरू भनौँ या स्रष्टाहरूलाई यो प्रतिष्ठानले दिने मार्गदर्शन र प्लेटफर्म दर्शकलाई केही जानकारी दिनुपर्दा तपाईँ कसरी दिनुहुन्छ?
हजुर, हामी विशेषतः 2 देखि 3 महिनामा वर्षको लगभग 4-5वटा कार्यक्रम गरिरहेका छौँ। स्टेज हामी त्यहीँ तयार गरिरहेका छौँ। नेपाल गजल प्रतिष्ठानले त्यसरी दर्शकहरूलाई, गजलकारहरूलाई चाहिँ स्थान दिइराखेको छ र नेपाल गजल एकदम उहाँहरूलाई हामीले अभ्यासशाला खोलिराखेका छौँ, त्यहाँ अभ्यास गराउँछौँ।
अब आउने नयाँहरूलाई पनि त्यसरी नै दिनेछ।
त्यो अभ्यासबाट उहाँहरू जब शिक्षार्थी बनेर प्रखर बनेर निक्लिनुहुन्छ, त्यसपछि हामीले स्टेज पनि उहाँहरूलाई दिएका छौँ। त्यो स्टेजमा आफूलाई पूर्ण तयारी बनाउने जिम्मा उहाँहरूको हात हामी समातेर लिएर हिँड्छौँ।
र मूल्याङ्कन पनि तपाईँहरूले नै गर्नुहुन्छ।
हामी उहाँहरूसँग सिक्छौँ, उहाँहरूले हामीलाई सिकाउनुहुन्छ अनुभव उहाँहरूको अनुभव हामीलाई बताउनुहुन्छ, हाम्रो अनुभव उहाँहरूलाई सिकाउँछौँ।
अघि पनि कुरा भइसकेको थियो, गजल लेखनमा बाढी त निकै देखिन्छ अहिले, तर गुणस्तर र मर्म हराउँदै गएको पनि छ नि त पछिल्लो समयमा।
एकदम
यो गुणस्तर हराउँदैछ भन्ने आरोप पनि भेटिन्छ।
आरोप लगाउने एकदम
तपाईँ नेपाल गजल प्रतिष्ठानमा आबद्ध हुँदै गर्दा तपाईँको दृष्टिकोणमा यो आरोप चाहिँ सत्य हो या बनावटी हो भन्ने लाग्छ?
पहिलो कुरा यो आरोप बनावटी हो, यो सत्य होइन। किनभने हामी एउटा गजलकार भन्दा पनि हामी एउटा अभियानमा छौँ। एउटा अभियन्ताले सबैलाई चित्त बुझाउन सक्दैन, होइन? त्यस पछाडि यी आउने आरोपहरू भनेका चलिरहन्छन्, हावा चलिरहन्छ, तर पर्वत अडिग भएर बस्छ, होइन? उसले चाहिँ त्यहाँ जीवन फुलाइराखेको हुन्छ, हरियाली चलाइराखेको हुन्छ। हावाको काम चल्ने हो, तर फेरि हावा पनि चाहिन्छ उसलाई, होइन? त्यस कारणले यी आरोपहरूलाई सबैको आफ्नो आफ्नो कर्म छ, कर्म गर्न दिनुपर्छ। हामी आफ्नो कर्म गरिरहेका छौँ, आरोप लगाउनेहरू लगाइरहनु भएको छ। यसलाई यति भन्न चाहेँ।
म फेरि नेपाल गजल प्रतिष्ठानमै फर्किएँ। यो तपाईँको नेतृत्वकालमा संस्थाले केही नयाँपन ल्यायो या ल्याउँदैछ भन्ने महसुस गर्नुहुन्छ?
नेपाल गजल प्रतिष्ठानको म एउटा सल्लाहकारको रूपमा छु। नेतृत्वकालमा हाम्रो अध्यक्ष हुनुहुन्छ, नेपाल गजल प्रतिष्ठानको अध्यक्ष गजलकार हुनुहुन्छ, गायक हुनुहुन्छ, सङ्गीतकार हुनुहुन्छ आदरणीय लालकाई श्रेष्ठज्यू। उहाँको नेतृत्वमा हामी संस्था चलाइरहेका छौँ। यहाँको जानकारीको लागि
तपाईँ आबद्ध भइसकेपछि केही नयाँपन?
नयाँपन त हामीले सुरुदेखि नै नयाँपन, नौलो आयाम दिँदै आएका छौँ।
गत वर्ष हामीले चैत 18 गते नेपाल सांस्कृतिक संस्थानको ठुलो हलमा 1000 दर्शकभन्दा माथिका दर्शक राखेर हामीले 9वटा गजल गायनमा लयौँ र गजललाई गायनमा लैजानुपर्छ भनेर लागि परेका छौँ हामी। हेरौँ कतिसम्म सफल हुन्छ, हाम्रो यात्रा चलिरहेको छ र त्यही कार्यक्रमलाई हामीले दोहोऱ्यायौँ। गत वैशाख 6 गते सोही कार्यक्रमलाई 13वटा गजल गाइए। गजल गायनको विधा हो र त्यसलाई गायनमा लैजानुपर्छ भनेर हामी कटिबद्ध छौँ, हामी अभियानमा छौँ। कहाँसम्म सफल हुन्छ एकदम म यहाँबाट आह्वान गर्छु, सबैको साथ हामीलाई चाहिएको छ, हामी तपाईँहरूलाई साथ दिन्छौँ, आउनुहोस्।
अहोरात्र खटिरहनु भएको छ। साहित्यिक संस्थाहरूमा राजनीति चलखेल पनि हुन्छ भन्ने सुनिन्छ। तपाईँहरू आबद्ध भएको संस्थामा कतिको चल्छ त राजनीति चलखेल? नढाँटी भनिदिनुहोस्।
मैले यतिखेर झट्ट केदारमान व्यथितको एउटा भनाइ सम्झेँ, साहित्य भोजनालय हो, राजनीति शौचालय हो, हामी भोजन सेवन गरौँ यति भन्छु।
राजनीति चलखेल हुँदैन,
त्यसलाई पर राखिदिउँ, त्यसलाई ल्याउनु भन्दा नल्याउनु राम्रो।
संस्थामा आउँछ कि आउँदैन भन्ने कुरा हो।
संस्थामा त यस्तो, संस्थामा आउन खोज्छ तर त्यसलाई पछाडि राखिदिनुपर्छ। मैले अघि भनिसकेँ, कर्म गर्ने सबैलाई अधिकार छ, छुट छ, होइन?
सम्भव छ?
आउन सबैको कर्म हो नि त, त्यहाँ आउने जाने त सबैको कर्म हो नि। त्यो कर्म गर्नेलाई गर्न छुट दिनुपर्छ। हामीले राम्रो कुराहरूलाई मात्रै लिएर हिँड्ने हो नि त अगाडि, होइन? हामी सकारात्मक सोच र सकारात्मक ऊर्जा लिएर अगाडि जाने हो।
भनेपछि
काम गर्नेले गरिरहन्छ, त्यो उसको कर्म हो, होइन?
हो।
असफल बनाउने लागिरहन्छ, त्यो उसको कर्म हो, होइन? प्रवेश गर्ने त सबैलाई अधिकार छ नि त, अनि त नआइज भनेर सिन्डिकेट लगाउनु त कसैले छैन। आउने आइरहन्छन्, जाने गइरहन्छन्, यो दुनियाँ हो, हामी पनि आइरहन्छौँ गइरहन्छौँ, को सधैँ यहाँ त स्थायी रूपले बस्दैन।
कति मिठो जवाफ दिनुभयो, बस्नुभयो, डराउनु भयो। संस्थाको बारेमा केही कुरा बोल्यो भने भोलि केही आरोप आउन सक्छ भन्ने डर हो।
होइन? नेपाल गजल प्रतिष्ठान त्यस्तो छैन, कटिबद्ध भएर बसेको छ, म डराउँदिनँ।
हो,
कटिबद्ध छ संस्था, कटिबद्ध छ, चलिरहेको छ, निरन्तर चलिरहेको छ, यो सानो चलिरहने छ, यो सानोतिनो हावाहुरीले केही हुनेवाला छैन।
चलिरहनेछ।
नेपाल गजल प्रतिष्ठान अडिग छ।
निकै मिठो जवाफ दिनुभयो। कार्यक्रममा अब व्यावसायिक विश्रामको पालो। विश्रामपछि पुनः आउनेछौँ, हामीसँगै रहनुहोला।
नेपाली साहित्य।
जीवनका आरोह अवरोहमा स्रष्टाले भोगेका अनुभूति।
स्रष्टा र साहित्य।
सस्तो र सुलभ मूल्यमा हवाई ticket, holiday packages, visa processing, hotel booking तथा अन्य ट्राभल सर्भिसेसहरूको लागि विश्वासिलो र भरपर्दो ट्राभल एजेन्सीको खोजीमा हुनुहुन्छ भने आदियोगी एक्सप्रेस ट्राभल सर्भिसेसलाई सम्झनुहोला।
हो, नेसनल इन्टरनेसनल ट्राभल तथा होटलको सेवा व्यवस्थापनको लागि भरपर्दो ठाउँ Adiyogi Express Travel Services, Pashupati Road, Kamalpokhari, Kathmandu. Mobile number 9801237779।
School लेभलको पढाइ सकियो, उच्च शिक्षा अध्ययनको लागि राम्रो देश जानुपर्ने विश्वासिलो माध्यम खोज्दै हुनुहुन्छ?
यदि तपाईँ उच्च शिक्षा अध्ययनको लागि अस्ट्रेलिया, क्यानाडा, युके, न्युजिल्यान्ड लगायत अन्य कुनै पनि देशमा जाने इच्छा राख्दै हुनुहुन्छ भने तपाईँहरूले सम्झिनुपर्ने नाम डेफिनेटली आइसिएस इन्टरनेसनल हो।
हजुर, उच्च शिक्षा अध्ययनको लागि अस्ट्रेलिया, क्यानाडा, युके, न्युजिल्यान्डका साथै अन्य देशमा जान चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। ICS International Education and Visa Services सधैँ तपाईँहरूकै साथमा छौँ।
के तपाईँ जापानिज भाषा अध्ययन गर्न चाहनुहुन्छ वा जापान उच्च शिक्षाका लागि जान चाहनुहुन्छ?
जापानिज भाषा कहाँ पढ्ने र जापान कसरी जाने भन्ने चिन्तामा हुनुहुन्छ? यदि त्यसो हो भने अब चिन्ता हटाउनुहोस्,
हामी तपाईँको सेवामा उपस्थित छौँ।
मात्र लोगस एक्सप्रेसलाई सम्झनुहोस्। दैनिक रूपमा कक्षा सञ्चालन हुने, तपाईँको आफ्नो समय अनुसार अध्ययन गर्न पाइने, जापानमा मन परेको युनिभर्सिटी रोज्न पाइने, उपत्यकाकै भरपर्दो, विश्वासिलो र उत्कृष्ट कन्सल्टेन्सी लोगस एक्सप्रेस, कमलपोखरी, काठमाडौँ। सम्पर्क फोन नम्बर 015917833।
नेपाली साहित्य।
जीवनका आरोह अवरोहमा स्रष्टाले भोगेका अनुभूति।
स्रष्टा र साहित्य।
व्यवसायिक विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द। कार्यक्रम स्रष्टा र साहित्यको आजको अतिथि विशेष श्रृङ्खलामा रहेर गजलकार साहित्यकार आँचलकुमार शर्माजीसँग साहित्यिक विशेष, अझ भनौँ गजल विशेष कुराकानी गरिरहेका छौँ। कार्यक्रमलाई निरन्तरता दिने क्रममा साहित्यिक यात्रामा सम्झन लायक कुनै क्षण, विशेष घटना छ?
धेरै छन्, धेरै छन्। अब यहाँ लिस्टिङ गर्नुपर्दा चाहिँ एकले अर्कालाई अन्याय हुन जाला।
विशेष कुनै एउटा?
त्यस्तो ठ्याक्कै विशेष भन्नाले त्यस्तो विशेष छैन, धेरै विशेष छन्।
नयाँ पुस्ताका लागि तपाईँको सन्देश के छ जसले गजल लेख्न चाहनुहुन्छ, साहित्य क्षेत्रमा प्रवेश गर्न चाहनुहुन्छ?
अध्ययन गर्नुहोस्, अभ्यास गर्नुहोस्, निरन्तर गर्नुहोस्।
अवश्य सफल एक दिन भइन्छ।
यो तिनवटाको त्रिवेणी लिएर तपाईँ आउनुभयो भने तपाईँ उदान बनेर बस्नुहुन्छ, तपाईँले आगोलाई चुनौती दिनुहुन्छ।
कस्तो मिठो जवाफ दिनुभयो। तपाईँको अनुभव र विचारको आधारमा साहित्य के रहेछ?
साहित्य समाजको दर्पण हो भनिन्छ, म त्यसलाई नै अनुसरण गर्छु। समाज सुधार, समाज परिवर्तनको दर्पण भनिन्छ, म त्यसैलाई अनुसरण गर्छु।
दर्पण नै मान्नुहुन्छ। साहित्य लेखन क्षेत्रमा आजसम्म आउँदै गर्दा जीवनमा सिकाइ र अनुभवका क्रममा केही त्यस्ता परिस्थितिहरूसँग सामना गर्नु पर्यो?
सिकाइ यो जिन्दगी नै सिकाइ हो।
कुनै कठिन परिस्थिति थियो?
कठिन त सहज केही पनि छैन, कठिन भन्दा पनि सहज केही पनि छैन। यदि हामीले ग्रहण गर्ने चाहिँ एउटा कुनै साधनालाई ग्रहण गर्ने हिम्मत राख्यौँ भने डस्टबिनमा फालिएको कागजको चिरकट्टो पनि गुरु हो भनिन्छ।
हो।
वेदमा लेखिएको छ, दत्तात्रेयका 24 जना गुरु थिए, उहाँले 24 जना गुरुहरूलाई थाप्नु भएको थियो। एउटा मुक्तक लेखेको छु मैले, दत्तात्रेयले चाहिँ सम्पूर्णलाई गुरु मानेर हिँड, समस्या आउँछन् भागेर होइन नागेर हिँड, गाई चराउने पनि भगवान बनेर आउन सक्छन् यहाँ, को हुन् कंस को हुन् कृष्ण छानेर हिँड।
वाउ, कस्तो मिठो।
त्यही भएर
साहित्य क्षेत्रमा लाग्नुभएका स्रष्टा र सर्जक, तपाईँ साहित्यिक संस्थामा पनि आबद्ध हुनुहुन्छ।
हजुर
सरकारी निकायबाट के कस्तो साथ सहयोगको अपेक्षा गरेको पाउनुहुन्छ संस्थागत हिसाबले र व्यक्तिगत हिसाबले साथ सहयोग पाउनुभएको छ सरकारी निकायबाट?
सरकारी निकायबाट अब समग्र विद्यमान अवस्था हेर्दा हामीले त्यस्तो अहिले तत्कालै आशा गरिहाल्नुपर्ने त्यस्तो घडी देखिँदैन।
अवस्था
आशावादी बनौँ, आशावादी बनौँ।
आशा त गर्नुपर्छ।
आशाले त जीवन जिउने एउटा त्यान्द्र।
अहिलेसम्म सरकारी निकायबाट साथ सहयोग मिलेको छैन?
अब आशा गरौँ
मिलेको छ छैन त भन्न सक्नुहुन्छ, किन डराउनुहुन्छ?
होइन, आशा होइन, आशा गर्नु, आशा त गर्नु पाइयो नि त। जीवन भनेकै एउटा चाहिँ आशाको त्यान्द्रो हो, एकदम आशाको त्यान्द्रो हो होइन।
आशा त हामी बाँचिन्जेल रहिरहन्छ नि, लागिरहन्छ।
विद्यमान अवस्था हेर्दाखेरि हो भए हुन्थ्यो भन्ने राम्रो छ होइन, आशा यति हुन पाए चाहिँ हुन्थ्यो भन्ने कुरा होइन।
अहिलेसम्म भएको छ कि छैन?
अहिलेसम्मलाई चाहिँ छैन भन्नुपर्छ।
पक्का छैन, तर ध्यान त जानुपर्ने हो नि त।
ध्यान चाहिँ जानुपर्ने हो, बिस्तारै जाँदैछ,
जाला, आशा गरौँ त्यो पनि।
आशा गरौँ।
साहित्यमा नेपाली लेखकहरूले अन्तर्राष्ट्रिय स्तरमा स्थापित हुनको लागि के के कुराहरू सुधार गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
लेखक भन्दा पनि म चाहिँ सर्जक भन्न रुचाउँछु होइन।
सर्जक, स्रष्टा, साहित्यकार।
सर्जक स्रष्टाहरूले अन्तर्राष्ट्रिय स्तरमा स्थापित हुनको लागि चाहिँ मैले पूर्व नै भनिसकेँ, पहिला आफू निरन्तर अध्ययन, त्यसपछि निरन्तरता होइन, र म के बारेमा चाहिँ सृजना गर्दैछु होइन, हाम्रै समाज वरिपरि घटेका कुराहरू हुन्, तर त्यसलाई कसरी प्रस्तुति गर्दैछु, त्यसलाई चाहिँ निरन्तर जाने हो। म यतिखेरै गरेर म भोलि नै त्यसको निर्णय निकास निकाल्छु अथवा त्यसमा चाहिँ मलाई चाहिँ यसको पदवी लिन्छु भनेर जान थाल्यो भने त्यो क्षणिक हुन जान्छ। तर आफ्नो कर्म गरिरहने हो। कुनै न कुनै समयले मैले एउटा कर्म गरिसके पछाडि समयले त्यसको मूल्याङ्कन राख्ला, तर निरन्तर चाहिँ हुनु पर्यो।
हुनु पर्यो।
जस्तो पोखरीमा फराल्नु ठुलो कुरा होइन, त्यहाँ कति बेर टिकिरहन सकिन्छ या त्यहाँबाट बाहिर निस्किन सकिन्छ कि सकिँदैन, त्यो महत्त्वपूर्ण कुरा हो। त्यतिको चाहिँ आफूलाई ख्याल हुनु पर्यो।
तपाईँ साहित्यिक सफलता र व्यक्तिगत सन्तुष्टिको बिचमा रोज्नु पर्यो भने के रोज्नुहुन्छ?
म व्यक्तिगत सन्तुष्टि,
भएपछि न साहित्यिक सफलता पाउने हो।
सफलताको पछि भाग्यो भने सन्तुष्टि मर्छ फेरि।
नमिल्न सक्छ।
पहिला म आफू सन्तुष्टि हुनु पर्यो। म आफू तयारी छैन भने मैले के चाहिँ सृजना गर्छु हैन?
हो। तपाईँका अब आगामी योजनाहरू के के छन्?
नेपाली साहित्यलाई आफ्नो जीवन खर्चिने मुख्य योजना त्यही नै हो र यसलाई निरन्तर रूपमा कटिबद्ध भएर लाग्ने।
अब हामी एउटा गजल सुनौँ।
अवश्य।
सुनौँ।
कुवा हुन्थ्यो र जलकञ्चन हुने गर्थ्यो कुनै बेला, कुवा हुन्थ्यो र जलकञ्चन हुने गर्थ्यो कुनै बेला, कुवामै जुनको मापन हुने गर्थ्यो कुनै बेला। डराए झैँ लजाए झैँ, डराए झैँ लजाए झैँ उनी सामु हुँदाखेरि, डराए झैँ लजाए झैँ उनी सामु हुँदाखेरि, मुटुमा जोडको धड्कन हुने गर्थ्यो कुनै बेला, मुटुमा जोडको धड्कन हुने गर्थ्यो कुनै बेला, कुवा हुन्थ्यो र जलकञ्चन हुने गर्थ्यो कुनै बेला।
निकै प्रेमिल गजल, पक्कै आफ्नै प्रेमलाई समेटेर लेख्नुभएको यो। झुट नबोली भनिदिनुहोस् त एउटा कुरा त।
अनुमान लगाउनु पाइयो, अनुमान र यकिनमा फरक कुराहरू हुन्।
अनुमान होइन, यो त सत्य हो।
हजुरको अनुमानलाई मैले सत सत नमन गरेँ।
अन्तिम 5 प्रश्न अब तपाईँलाई।
हस्।
के रोज्नुहुन्छ, के छोड्नुहुन्छ, अर्थात् के छोड्नुहुन्छ, के अँगाल्नुहुन्छ भन्ने छ।
अहो,
नेपाल गजल प्रतिष्ठान वा गजल लेखन, के छोड्ने के रोज्ने?
मेरो गजल लेखन पहिला खम्बा हो।
त्यसै गजल लेखन रोज्नुहुन्छ।
गजल लेखन।
गजलकार रवि प्राञ्जल वा शीतल कादम्बिनी गजलकार?
दुवैजना मेरो अग्रज हुनुहुन्छ, यहाँबाट सत सत नमन।
थाहा छ, एउटा रोज्नुपर्छ,
धर्म सङ्कटमा नपार्नु।
रोज्नै पर्छ।
रवि प्राञ्जल।
युवा गजलकार प्रदीप रोदन वा कमल सङ्घर्ष?
छोड्न मिल्दैन, दुवैलाई श्रद्धा गर्छु।
एउटा रोज्नुपर्छ,
उहाँहरू दुवैलाई मेरो हृदयको बर्को ओछ्याएर
एउटालाई छोडेर म एउटालाई रोज्छु भन्नुपर्छ।
म आफूलाई रोज्न पाउँदिनँ,
तपाईँ विकल्पमै हुनुहुन्न,
गाह्रो भयो।
रोज्नुपर्छ,
दुवैजनालाई म श्रद्धा गर्छु, दुवैजनालाई श्रद्धा गर्छु, दुवैजना मनका मान्छे हुन्।
सक्नु भएन। तपाईँको गजल सङ्ग्रह रुद्राक्षका दुई गजल, कुवा हुन्थ्यो जलकञ्चन वा रुद्राक्ष उम्रिनेछ?
हजुर, मेरो रुद्राक्ष उम्रिनेछन् शीर्ष गजल हो, म रुद्राक्ष उम्रिनेछन्।
र अन्तिम प्रश्न, गजल लेखन वा कानुन व्यवसाय?
हजुर, कानुन व्यवसाय मेरो दैनिकी हो, गजल लेखन मेरो आत्मामा बसेको छ।
एउटा रोज्नुपर्छ, रोज्नै पर्दा
म दैनिकीसँगै गजल लेखन
एउटा रोज्नुपर्छ, दैनिकी र गजल लेखन।
मेरो दैनिकीलाई रोज्छु।
कानुन व्यवसाय रोज्नुभयो, मिठो जवाफ दिनुभयो।
एकदम।
अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। तपाईँलाई भन्न मन लागेको र मैले सोध्न छुटाएका केही कुरा छन् भने राख्न सक्नुहुन्छ।
फेरि जाँदा जाँदै बागमती टेलिभिजन र हजुर प्रस्तोता सुस्मी कँडेलज्यूप्रति म हृदयत आभारी छु। मलाई यहाँसम्म बोलाएर आफ्नो मनका कुराहरू राख्ने अवसर दिनुभयो। जानी नजानी मैले के कति बोलेँ, यो भिडियो हेर्ने दर्शकहरूप्रति गल्ती भएको भए क्षमा प्रार्थी छु। फेरि पनि आगामी दिनहरूमा हामी भेटौँला, यति भन्छु।
कार्यक्रममा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, सँगै अमूल्य समय दिनुभयो, यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, आभार।
आज हामीले स्रष्टा र साहित्यमा यात्रा गऱ्यौँ, एउटा यस्ता मनभित्रका पानाहरूमा जहाँ गजलहरूले बोले, मनका बाँध फुटाए र आत्माले लेखे भावनाका पत्रहरू। आदरणीय स्रष्टा आँचलकुमार शर्माज्यूसँगको आजको यो संवाद सिर्फ अन्तर्वार्ता थिएन, यो थियो एक गहिरो आत्मदर्शन, एक साहित्यिक साधनाको साक्षात्कार।
उहाँका अनुभूतिहरूले हामीलाई स्मरण गराए, साहित्य केवल लेखन होइन, जीवन बुझ्ने, महसुस गर्ने र मनलाई शब्दमा बाँध्ने एक निर्लिप्त अभ्यास हो। यसै सन्दर्भमा आजको स्रष्टा र साहित्य यहीँ समापन गर्दछौँ। साहित्यका अर्का विशिष्ट स्रष्टासँग पुनः अर्को श्रृङ्खलामा भेट हुने अपेक्षासहित आजको लागि कार्यक्रम प्रस्तोता म सुस्मी कँडेल बिदा माग्छु। बागमती टेलिभिजन एचडी हेर्दै गर्नुहोला। नमस्कार।
नेपाली साहित्य।
जीवनका रोह अवरोहमा स्रष्टाले भोगेका अनुभूति।
स्रष्टा र साहित्य।